दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को बारा जिल्लाबाट। म सन्तोष देउजा। दर्शकवृन्द, चैतको 17 गते नेपालमै पहिलो पटक टोर्नाडो अर्थात् विनाशकारी हावाहुरीले बारा र पर्सामा रहेका धेरै घरहरूलाई क्षति पुर्यायो र झन्डै 32 जनाको मृत्यु भयो। दर्शकवृन्द, यो घटनाको आज झन्डै औँलामा गन्दाखेरि 4 महिना बितिसकेको छ र अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि नेपाली सेनाले जनता आवास कार्यक्रम अन्तर्गत घर बनाएर दिने भनिए पनि 4 महिनासम्मको यो अवधिमा तपाई हामीले सञ्चार माध्यमहरूमा सुनिरहेका छौँ कि नेपाली सेनाले सरकारलाई घर बनाएर हस्तान्तरण गरिसक्यो र स्थानीयले घर पाएका छन्। यो सही र सत्य कुरा हो, तर यति मात्रै पूर्ण सत्य होइन। दर्शकवृन्द, आज मैले तपाईँलाई यो स्पेसल भिडियो रिपोर्टमा यस्तो स्थलगत सामग्री देखाउँदैछु कि मेरो पछाडि जति पनि हुनुहुन्छ र अघिल्तिर रहनुभएका सबैको घर बन्नै बाँकी रहेको छ। अहिले म बारा जिल्लाको फेटा गाउँपालिकामा रहेको छु र फेटा गाउँपालिकाको 6 र 3 नम्बरको सिमानामा बसेर बोलिरहेको छु।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द, जानकारीको लागि तपाईँलाई फेटा गाउँपालिकाको वडा नम्बर 3 मा अहिलेसम्म जम्मा 32 घर प्रभावित भएको थियो, पुनर्वास क्षतिग्रस्त भएको थियो, जहाँ 22वटा घर बनिसकेको छ तर 10वटा घर बन्नै बाँकी रहेको छ। यही गाउँपालिकाको वार्ड नम्बर 6 मा 41वटा घर त बन्यो तर 35 घर परिवार अझै पनि यो पछाडि तपाईँलाई हामीले देखाइरहेको छौँ। यो सेनाले उपलब्ध गराएको तिरपाल मुनि नै आफ्नो दैनिकी हावा पानी खेपिएर बसिरहेका छन्। र त्यसै गरी यही गाउँपालिकाको वार्ड नम्बर 7 मा 8वटा घर बन्यो, 3वटा घर बाँकी नै छ बन्नको लागि। दर्शकवृन्द, किन घर बनेन त? सबैको बन्दै गर्दाखेरि, सबैले सिमेन्टेड घरमा दिन गुजारा गर्दै गर्दाखेरि, पानी छिचोल्दै गर्दाखेरि, यो टन्डलापुर घाममा शीतलो प्रदान प्राप्त गर्दै गर्दाखेरि किन यी परिवारले चाहिँ घर पाएनन् त? आउनुहोस्, यसको कारण आज हामी यो भिडियोमा देखाउँदैछौँ। यहाँ गम्भीर त्रुटि सरकारी निकायबाट भएको छ। गम्भीर त्रुटिहरू यहाँका वडा अध्यक्षहरू, जनप्रतिनिधिले गरेको स्थानीयले बताइरहेका छन्, पीडित प्रभावितले बताइरहेका छन्। नमस्कार, के नाम तपाईँको?
नमस्कार। मंजूर मियाँ ठकुराई।
तपाईँको घर के भयो?
सब गिर गए, सब टूट फाट के ओरा गए। हम अस्पताल में रही से दोनों में मुड़ी फाटल रहे तो उतही से अने से तो हमने के नाम बनल उनल लेके चल गए लोग सब।
तपाईँको घर चाहिँ किन बनेन?
अब कहा हम तो जाई कही या कहलो जे नहीं है तो नाम ना बनी, सफार कहलो जे बनबे ना कही तो नाम कट गई ना बनी।
नामै कट्यो।
हाँ कहलो जे ना बनी।
तपाईँको घर त भत्किएको हो नि।
हाँ सब गए लगा सब।
अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
तो वही में से कप में मानी सन।
टेन्ट मुनि।
हाँ टेंट में।
तपाईँको घर भत्किएको भने टेन्ट मुनि राखेको छ तर घर बनाइदिएनन्।
हाँ ना ना बनौलन सर।
कसले गर्दाखेरि यो घर बनेन?
कहाँ का जाने काहे ना काहे को तब जाए सब फेटा उनका लगे तो ना मितंदन का लगे जे कह जे बनिया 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 माने पाछे कह जे ना बनी।
निपेंद्र का लगे
दर्शकवृन्द, यस्तै घर नपाउनु भएको, घर नबनेका अर्का व्यक्ति पनि हामीसँग हुनुहुन्छ। धेरै छन् यहाँ प्रभावितहरू चाहिँ। हामीलाई उपलब्ध डाटा भन्दा पनि अझै धेरै घर बन्न बाँकी नै रहेको छ र म उहाँसँग पनि थोरै जानकारी लिन चाहन्छु। तपाईँको नाम के पर्यो?
लयस मियाँ।
के भएर घर बनेन तपाईँको?
हजुर यहाँ से वार्ड पाँच बाटे न तो कहता तोहर घर ना बनी, तू 3 नंबर में बाड़ो। 3 नंबर वाला दौगल जाता नहीं मुहवा निपेंद्र का लगे तो ऊ कहता ना का जे हमरा का वोट देले बाड़ो। हाँ ऊ कहता का हमरा का वोट देले बाड़ो। तब ओकरा से केहूँ सिफारिश लगा के सही लेनी, यहाँ से जाके सीडीओ का लगे पुगनी, सीडीओ का लगे गैला के बाद में कह दर्ता उर्ता सब करा लेनी।
दर्शकवृन्द, भोट दिएको व्यक्तिको मात्र घर बन्ने?
हाँ आ वोट ना दियो तो ना बने। तब वहाँ से सीडीओ का लगे गनी तो सीडीओ के प्यून वहाँ से फोन उठौलन, कहतन निपेंद्र का लगे जे निपेंद्र जे यहाँ से तू यहाँ से जबरदस्ती हमरा से साइन करा के तू ले आइल बड़ा। 2 महीना दौगनी वहाँ से 2000 ले रुपया लागल, वहीं दर धराइल बाटे, वहीं रिजेक्ट।
आ आज तकले कोनो साधन नहीं के अपन यहाँ से घर अपने चल के देख ली जे हाँ घर सब करेक हो गइल बा, ऊपर के घर ओराइए गइल, यहाँ के दू गो घर लगा इहो ओराइए गइल। आ कप्टन से कहतानी जे एक अपने देखी ना, अपना आँख से देख ली, अपना अपना पार्टी से ही घर मत बनाई, सरकारी पैसा आइल बा, पार्टी के देखला कौन में क्षति के देखी जे हाँ जेकर क्षति बा ओकर क्षति वाला के घर अपने बनाई, सरकार रुपया देले बा, अपने के आइल बानी लोगन, हाकिम लोगन आइल बानी, अपना नज़र से देख के अपने लोगन घर बनाई। तो अपने यहाँ से अपना अपना पार्टी के रात के चूर चूर के घर बन गई आ हमनी के सब ओरा गई, तो हमनी के कोई मतलबे ना मिलल। केतना केतना बोलत बोलत वीडियो में सीडीओ तर हाकिम के लगे यहाँ पहुँच के लगे अकुला गल में आए तो अथिर होके राउटी में मजा करत हनी।
दर्शकवृन्द, यो गाउँपालिकामा मात्रै 10 जनाले ज्यान गुमाएका थिए र यतिका धेरै दर्जनौँ घर, झन्डै अघि मैले तपाईँलाई डाटा बताइसकेको छु, यत्रा घरहरू भत्किएर अहिले पनि त्रिपाल मुनि नै राख्दाखेरि यी पीडितमाथि राजनीति गर्ने, यी पीडितले घर पाउनको लागि भोट हाल्नुपर्ने यस्तो अवस्था।
हाँ
दर्शकवृन्द, सरकार तपाईँको पैसा, जनताको करबाट आएको पैसा पीडितले पाइरहेका छैनन्, फुर्ती नलाए हुन्छ।
हाँ, वोट ना देले अपना घर से तो ना देले तू पैसा।
अहिले ठुला ठुला मिडियाले, मूलधारका मिडियाले टोर्नाडो पीडितले घर पाए घर पाए फोटो मात्रै खिचेर हुँदैन, वास्तविक पीडितले घर पाएका छैनन्। यहाँ राजनीति भएको छ, आएर यी पीडितको तपाईँहरूले चाहिँ आवाज सुन्नुपर्छ। सरकार लगानी बालुवा पानी हुँदैछ, जनप्रतिनिधिले यहाँ घात गर्दैछन्, छड्के जाँच गर्नुहोस्। अनि सिडिओ कार्यालयले के भन्यो?
सीडीओ कहे जे अब दोसर बजट आई तब तोहर घर बनी। आ यहाँ पिउन कहतन का जे यहाँ से एकरा से फोन कैलन पिउन,
भनेको तपाईँलाई वडा अध्यक्षले मलाई भोट हालेको थियो भन्नुभयो।
हाँ वोट यहाँ से कहे सिफारिश दिलन, तो यहाँ से ई कहतन का जे यहाँ से हमरा हफ्ता में नहीं के 3 नंबर में तू पड़ गइल बा तोहर हम ना बनाए। तो 3 नंबर के वार्ड के लगे गनी तो 3 नंबर के वार्ड कहता का जे हमरा के वोट देले बड़ो जे तोहरा के हम बनाई, वोट दो तू जाकिर के, वोट देले तू जाकिर के, आ दोगो लैलो हमरा लगे। तब वहाँ से जबरदस्ती होने करे 5 आदमी के झुका के तब उनका सही ले लेनी, जे सही लेके सिफारिश लेके गनी वहाँ सीडीओ का लगे, तो वहाँ सीडीओ कहता का जे बजट आई तब जाके तोहर लैस मियाँ घर बनी। हमको ये अब कितना बजट, अब मुल्क भर के तो चलिए आइल, देश विदेश के चलिए आइल, अब फिर अब दोहरा के आई तो अब अपने को हम जे हमरा आइल हो तो अगुता के हम जीव अगुता गइल, तब अब आके घरे बैठ गनी। कहत का जे यहाँ से जे अपना अपना पार्टी के अपना अपना घर भसकुआ भसकुआ के अपन अपना बनावल के भैला, जेकर
दर्शकवृन्द, जनताको राज भएन यहाँ, जनताले घर पाएनन्, आवास पाएनन्। तपाईँको नाम के पर्यो?
जेकर क्षति बा सेकर ना बने के चाही।
सकीला खातून। सकीला खातून।
सकिला। तपाईँको नि घर बनेन?
ना बन्छ, राउटी में बानी, विधवा बानी, विधवा बानी। हाँ, विधवा बानी। श्रीमान मर गइलन पहाड़ में आ राउटी में बानी, घर भसक गइल। एथी लोग देख के हाय बा लोग जे ना बनल घर, ना बन देलक, नाव काट देलक लोग।
किन नाम काटेको रे?
सब लोग अथी में काट देलक लोग, मुखिया लोग काट देलक लोग। मुखिया वोट देले बाड़ू, वोट देले बाड़ू जे हम बलू बना अथी तोरा के बलू दी बलू जे तोर घर बनौ।
वोट दे देलक लोग, जीत गलक लोग, अब बाद में कहता कि वोटे नहीं के देले।
हाँ, वहाँ गइनी, सीडीओ में गइनी, रो के गइनी, ना के बनैलक।
दर्शकवृन्द, यस्तो नि हुन्छ, यी पीडित जनतामाथि राजनीति गर्ने, भोट हाल्नुपर्ने, यी जनता होइनन्।
देखी राउटी में बानी सब, घर भसक गइल। हाँ, त उ सब ईंटा उटा गोटैले बानी, हमनी के घर गिर गल, ईंटा उटा सब गोट कैले बानी सब। औ देखलक लोग, साइनी लोग सब बना के सब कहलो जे नाव नहीं के त दीदी कैसे बनाई, दीदी कैसे बनाई राउर घर बोलू। त बोलू सीडीओ में जाई, सीडीओ में गइनी त उपिंदर से बोलू लिखवा के ले जाई, बोलू साइन करवा के नहीं। फेन गइनी त उपिंदर कह जे ना वोट नहीं कुद देले, हम साइन ना करेम, हम ना देम तोरा के, त ना से कहलक।
के नाम तपाईँको?
सराबुन नशा।
तपाईँको घर चाहिँ के भन्यो?
हमार घर भसा गइल बा, 6 महीना दिन से खेमा में बानी सब। हमनी के घर में नाम आ रहे, दोनों नाम कटा गइल।
किन नाम कटेको?
सीडीओ के लेके घूमल जाके वार्ड माने वार्ड 10 जौन बानू जीतल मुखिया में, उ मुखिया में वार्ड 10 में जौन जीतल बा उ लेके सीडीओ के घूम के घूम घूम के घरे घर माने जे कर वार्ड कटवा देलक घर, हमनी के ना बनल।
सरकार यहाँ रक्षा मन्त्री आउनुभएको थियो, सेनाले हस्तान्तरण पनि गर्यो। बनेका घरहरू 41वटा 6 नम्बर वार्डमा हस्तान्तरण भयो, 3 नम्बर वार्डमा 22वटा हस्तान्तरण भयो, 7 नम्बर वार्डमा 8वटा भयो। तर नबनेको घरको डाटा सुन्नुहोस् तपाईँले, 6 नम्बरमा 35वटा घर बनेको छैन, 3 नम्बरमा 10वटा घर बन्न बाँकी नै छ, 7 नम्बरमा 3टा घर अझै बन्न बाँकी छ। पार्टीको राजनीति गर्ने, सरकारी पैसामा राजनीति गर्ने, जनताको खुन पसिना होइन। उहाँहरूलाई के अब, उहाँहरूलाई अब पाल मुनि नै राख्ने हो त? अनि ठुला ठुला मिडियामा चाहिँ ठुल्ठुलो फोटो हाल्ने, ड्रोनबाट खिचेर हाल्ने कि पाए घर सबैले? 50% भन्दा धेरै यहाँ पीडितले सरकारी पैसामा राजनीति गर्नेहरूको कारणले गर्दाखेरि आज घर पाइरहेका छैनन्। यो कुरा कसले सुन्ने? आउनुहोस्, हामी अरू पनि पीडितको कुरा सुन्नेछौँ। यता आउनुहोस्। तपाईँको नाम के पर्यो?
भोला अंसारी, भोला मियाँ अंसारी।
के भयो तपाईँको चाहिँ?
हाम्रो घर गिर्यो, गिरे पनि यो आयो उताबाट वाइल वार्ड पंच तो कहता का घर बनी, फिर बाद में गइल देखता तो हमर नाव काट देलक। अब कहनी से जाके घर है सब बने लागल तो कहता तोरी वोट देबो ना देबो, हमर तो हम अपना वोट भर अपन घर बना लेनी, बोल सब घर बना लेनी हम अपना आदमी के हमर वोट देवे लगे। तो एक आदमी के चार चार गो तीन तीन गो है घर भटका के घर बनल बा। आ हमनी के देखी अभी देखी वो वहाँ गुमटी वहाँ टांगल बा, वही में बानी स। तो हमनी के घर लेके बनाओ। वार्ड पंच कहता का ए वोट दी लोग ना दी लोग, वोट देबे ने के कहले लोग तो हमनी घर का बनाई स, हमनी अपना वोट भर हमनी अपन बनवा देनी सब ना बने सकी।
वोट पर घर बनवा देनी।
यस्तो वृद्धको आँसु लाग्छ, हेर्नुहोस्,
आ समूचे सामान यहाँ से ढोके ले गई, पूरे सामान ढोके ले गई। कौनो सामान आवता ओकरा लगे स्कूल में तो कहता वोट दिया है जे हम दी तो रखे नहीं के कुछ हो, कोनो सामान नहीं के। रात के सामान बांट देता, हिनका के हिनका के हिनका के हिनका के बोला लेता।
यस्तो विडम्बना, यस्तो विडम्बना।
राती में बोला के हे सब के एक आदमी के बोला बोला दे देता।
ल आउनुहोस्, तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, अलि आउनुहोस्,
हमर बेटी मर गल, हमर बेटी मर गल, घर ना बनल, घर बस के बेटी मर गल।
अलि यता यता।
हमर बेटी मर गल, घर ना बनल, हमनी के राउटी में बानी सन, मर गल।
तपाईँको छोरी बित्नुभयो यही हावाले गर्दा।
हाँ हाँ हाँ, घर भसक के घर ना बनल,
जसले आफ्नो सन्तान गुमायो, जसले आफ्नो छोरी गुमायो, उसैको घर बनाएको छैन।
घर ना बनल।
कति वर्षको थियो बेटी तपाईँको? अलि 20 वर्षको बेटी थियो,
20 वर्ष, 20-22, हाँ अहिले शादी कर, हाँ मर गए।
शादी हो गई।
मर गइल।
हाँ, देवाल में दबा के घर गिर गल, मर, हाँ मर गए।
घर भत्केर पर्खालले दबाएर मऱ्यो, पुलिसले निकालेको।
हाँ घर ना, हाँ घर ना बन, नइखे बन।
तर तपाईँको घर बनाएको छैन। ज्यान गुमाएको परिवारको समेत घर बनाएको छैन, ज्यान गुमाएको परिवारले समेत घर पाएको छैन। राजनीति गर्ने सरकारी पैसामा।
हमनियो घर भसकल बा, नइखे बनल।
अलि त आउनुहोस्,
हमनियो के हाँ, हमें निर्णय से खातून ओ होता घर गिरल बा, चली चली देख ली घर भसकल।
हमके राउटी बा चली देख ली।
हाँ, चल के जे साँच बा कि झूठ बा, घर गिरल ना बनल, लोग ना बनवावे देलक।
किन बनायो?
एथी हाँ, मुखिया लोग ना बने देलक।
मुखिया लोग ना बनावे देलक, नाव काट देलक, हमनियो के घर ना बनल। हाँ, नइखे बनल। मुखिया लोग काट देलक नाव से, तू 6 नंबर में देले बारू, 3 नंबर में जा, 3 नंबर में जाई तो 6 नंबर में जा। ए यहाँ खोए दे लोग, एने से एने धोगी सन, एने से एने धोगी सन।
गिरले घर बा।
दर्शकवृन्द आउनुहोस् त। तपाईँको नाम के पर्यो?
मुन्नी खातून।
ओके, तपाईँको घर बन्यो
घर नइखे बनल, बाल बच्चा के रहे के हमरा शरण नइखे।
अनि
दू तीन आदमी के घर में हम रहनी, उ भगा देलक तो ओकरा घर में उ भगा देलक, तो 6 महीना से हमरा ननद के घर में रहनी है। तो घर दू गो घर हम किनलहुँ रहनी तौनो गिर गल, हमर घर ल उहो गिर गल बा। कैंप रहलक, कैंप में सब टूट फाट गल बा। हमरा कौनो रहे के शरण नहीं है। कर्जा पैसा लेके आजकल हम 5 दिन भल घर बनैनी है।
ऋण खोजेर, ऋण खोजेर।
हाँ, कर्जा लेके हम घर बनैनी है, 5 दिन भइल, 5 दिन से अपना ऋण लेके हमरा घर बनैनी है, 5 दिन से हमरा घर में बानी। हमर दू जगह घर गिरल, दू जगह में केहू हमर घर ना बनल, दू गो में एको घर ना बनल हमर।
खेत बारी सब अहिले
गोड़ ओड़ सब टूट गल घर में दबा के, कुछो हमनी के एको कुछो ना देलक लोग, ना दावा बीरो करे लोग, कुछो ना कैलक लोग हमनी के। बस हमनी के घड़ारिए भरबा, खेत बाड़ी हमनी के कुछो नहीं खे। हाँ, घर हमर काहे ना बनल, दू गो रहलक, दुनू गिर गल, साफा जमीन खानी बराबर हो गल। सारा लोग देखलन, नाम आयल काट देलक लोग। नाम अयबो कैलक एगो अथी के किनले रहनी जवन जमीन, तो हमरा ससुर के नामे जमीन रहे, कहलक मुमताज के नाम से घर आ गल बा। हम जमीन किनले रहनी तो ससुर के नामे जमीन रहलक, कहलक ओकरे नाम से आयल बा त ना बनी। हाँ, त ना बनी।
हेलो,
मुमताज
वडा अध्यक्षज्यू बोल्नुभयो?
तो हमर घर ना बनी।
तपाईँको वार्डमा छु अहिले, तपाईँ कहाँ हुनुहुन्छ? वडा कार्यालयमा आउनु कहाँ हुन्छ? ल ठिक छ, म त्यहाँ पुग्छु ल 10-15 मिनटमा। ल, वडा अध्यक्षको ज्यूको फोन थियो, म उहाँसँग पनि यसको जवाफ लिने प्रयास गर्नेछु।
जवाब लेना सही बात बा।
जाकिरजीको फोन।
हमनी के घर के नाम आएर काहे काट देलक?
दर्शकवृन्द,
नाम आयल, नाम काट देलक लोग।
हमर नाम कसबीरा खातून।
हमनी के घर के नंबर नाम नंबर काट देलक।
हमनियों के घर नइखे बनल। 3 नंबर में जाए, 6 नंबर में जाई सन त 3 नंबर में जा, 3 नंबर में जाई सन त 6 नंबर में जाई। हमनी के ना बनल घर
तपाईँ चाहिँ कति नम्बर वार्डमा छ घर?
3 नंबर में
3 नंबर में।
3मा छ।
हाँ हाँ, त उहो ना बनावेलो,
3मा जाँदाखेरि 6मा जा भन्छ। 6मा।
ऊ यहाँ पेटावे यहाँ पेटावे
यहाँ से उहाँ भेजेलो, उहाँ से यहाँ भेज।
दर्शकवृन्द, 3मा जाँदाखेरि 6मा जा भने, 6मा जाँदाखेरि 3मा आइज भन्ने, 3मा जा भन्ने, यस्तो पनि हुन्छ दर्शकवृन्द। हेर्नुहोस् त, पहुँच हुनेहरूको चाहिँ घर एउटा होइन, दुईटा होइन, तीन तीनटा बन्दो रहेछ दर्शकवृन्द।
तीनटा बनाएको घर भत्काएर बनाएको
विस्तृत कुराकानी। नमस्कार, नाम के पर्यो तपाईँको?
नमस्कार, मेरो मुमताज मिठक भाइ।
के भयो यहाँ चाहिँ खासमा?
यहाँ खास यस्तै भयो कि सिडिओ साहब आएर नि बाउ छोरा तिनटाको नाम आयो, त्यो सिडिओ साहबले एउटै गरिदियो। यहाँ चाहिँ छेउमै नै बाउ छोरा छुट्टै 20 वर्षदेखि छुट्टै बसेको छ, अनि एउटै घरमा बस्छ भनेर उसको चाहिँ एउटा बन्यो। उसको आफन्तको चाहिँ कहिले चाहिँ आजसम्म पनि सँगै बसिरहेछ। अनि वार्ड अध्यक्षले सिफारिस गराएर एउटा ठाउँमा तिनवटा घर बनाएछ, कहीँ दुईवटा बनाएछ। जुन आफ्नो मान्छे छैन भने त्यसको एउटा पनि बनाएको छैन।
नाम आएर काट दियो।
दादाको नाममा जमिन छ त्यस्तो गरेको छ।
ए त्यस्तो भयो।
तपाईँ गएर फोटो पनि हेर्नु, त्यो पनि हेर्नु। त्यहाँ 40 वर्षदेखि त्यो बुढो त्यहाँ बसिरहेको छ, पालमा सुत्दा सुत्दा उसको अहिलेसम्म गर्मीमा बसेर थाकेर आफ्नो पैसाले बनाइरहेछ। मन्जुर मिया भन्ने दुईवटा थियो, अनि सिडिओ साहबले मिस्टेकले एउटा 7 नम्बर र 20 नम्बर सिरियलको मन्जुर मिया एउटै भनेर गइदियो। अनि पछि चाहिँ उसको यो मन्जुर मिया चाहिँ उसको आफन्त पर्यो, आफ्नो जात पर्यो, त्यसको चाहिँ घर पहिला नै सुरु गरिदियो। त्यो मन्जुर चाहिँ हस्पिटलमा 2 महिना बस्यो, ऊ र बुढिया बस्यो। पछि आउँदा उसको तिमी यहाँ जा त्यहाँ जा, त्यसको बोल्यो तिम्रो प्रक्रिया पुगेन, उसको चाहिँ बनाएन, यो आफन्त थियो, आफन्तको बनायो।
अपना पार्टी
गएर चाहिँ हेर्नु, अहिले त्यो आफै पैसा खोजेर आफ्नो पैसाले एउटा सानो घर बनाएछ। भन्छ तिमीहरू सिडिओ भट्टामा जा, मलाई मतलब छैन,
हस्, धन्यवाद। हस्, धन्यवाद, thank you.
अपना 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 पार्टी के बोलना जाए,
त्यस्तै भन्छ।
हामीले यसको जवाफ वडा कार्यालयमा गएर वडा अध्यक्षसँग खोज्ने छौँ दर्शकवृन्द, अघि भनिसकेँ।
पार्टी के अपना अपना पार्टी के बोलना जाए, बोलना अपना।
र के भन्न चाहन्छु भने बढी मिडियाबाजी नगरौँ। नेपाली सेनाले जति पनि घर बनाएर दियो त्यसमा हामी नेपाली सेनाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, किनभने 4 महिनामा यति राम्रो काम गर्यो नेपाली सेनाले, ठिक छ, तर सबै जनताले घर पाएनन्, सबै पीडितले घर पाएनन्। 50% भन्दा बढी पीडितहरू अझै पनि पालमुनि छन्। किन बनेन घर? ए सरकारी पैसामा राजनीति गर्ने, राजनीति गर्न पाइँदैन।
10-15वटा आफ्नो।
छिटोभन्दा छिटो सरकार यो भिडियो तपाईँ हेर्नु भएको छ भने तपाईँ सबैले सेयर गर्नुहोला। र यत्तिकै अहिले सरकारप्रतिको नागरिकको उदासीनता यत्तिकै मरेको होइन, सरकार गर्न खोज्छ तर जनप्रतिनिधिले यसै गरी बेइमानी गर्छन्, प्रशासनले यसै गरी बेइमानी गर्छन् र जनताको अगाडि सरकार नालायक बन्छ, सरकार असफल बन्छ। सरकार गर्न खोज्छ तर रिजल्ट यस्तो आउँछ। अबलाई हामी वडा कार्यालयतर्फ जान चाहन्छौँ।
पीडित बनाउनु
हमनी के माने का भइल, जब आनी आयल तो हमनी के परिवार माने ले आके हॉस्पिटल में भर्ना कर देनी।
अपन जौन प्रस्ताव रखल हो
तो ओकरा बाद में हम 8-10 दिन के बाद में अइनी।
यही रहत।
अइला के बाद में कथी भइल कि जे वार्ड घूम के लगलन कहे के मतलब जे लाल पुर्जा मांगो। तो ओकरा बाद में हम कहनी जाके कहे के मतलब जे हमरो घर उर चल। तो बोलू है जे अगर मरल बा घर ओकरे पहले होता।
पहिले उ बनी।
तो हम कहनी कि कमारू भाई एगो बाहन, इनकर कगो आदमी मरल बा, एगो रहस होने करिया उ जुबैर के लड़का, हम कहनी उनका घर में कगो मरल बा, मृत्यु भइल बा, मृत्यु के लगा नाव दिल, तो हमर 37 नंबर में रहे। तो ओकरा बाद में कहलन कि अच्छा हम आए, 2 दिन के आप बाद में आके हमरा इधर 3-4 बजे आई लोग फटाफट
हमर से ना फरक पड़ी।
आज तक ले हमनी के पाले में बानी
सब के आई लोग, साँझ के आई लोग।
5.25 दूर जमीने बा हमरा, गांव भर के लोग बा पूछ ली, अगर गलत गलत हो गए तो कहीं चल के देखी अभी ना आज तक ले हम कौन बानी
अहिले पनि खान्छ बेला बेलामा
वो अवस्था में बोलू ना बोलो।
जाकिरजीले किन के भन्यो तपाईँलाई?
अब हम बोलू अब छूट में बोलू लिया हम कह के मतलब 37 नंबर कटा गेल बा, छूट में जान 3 बेर 4 बेर अइलन, नहीं खे आवत नहीं खे आवत कह के 3 गो 4 गो 3 गो 4 गो 2 2 गो घर तुरुआ तुरुआ बनवा देलन, लेकिन हमनी के नहीं बनवले आज तक ले के बात
राम्रो राम्रो घर
बात सही है कि गलत है? पूरा गांव में उतने जमीने बा कमा के खाए के बा लेकिन
चंदा उठाए निको गर्छ यो
जब बतिया तनी तो बोले ठीक बा छूट में हम करा देम कह के
छूट में ल्यायो, तर
सेना सैनिक जो रहस एमे के ऊ भी देखलन, हम गांव भर के लोग से पूछलन तो कहलन तू सही करा देबो गांव के आदमी सब, 100 आदमी सब 1000 आदमी से करा देम, हम बना देम। 2 दिन के बाद में उ लोग गइल वहाँ मेजर, ओकरा बाद में कहतन कि ना बने, अब का भइल का ना भइल।
तपाईँहरूको अवस्था देखेर मलाई धेरै नराम्रो लाग्यो, धेरै दुःख लाग्यो।
दुदुको नाम र हाम्रो र छोरोको नाम र छुट्टै छुट्टै थियो।
ऐसे कारण बा
16 जना छ मेरो घरमा, 16 जना अर्को घर बसेको छ।
वडा अध्यक्षले सर
नाम छ, सिडीले आयो हेरेर
घिचिए
मेरो बच्चाहरू सानो सानो
जानते बड़ा लोगन
माने गलत हो गलत बोल लेते
नाम लेखेर ले
छोरो पनि काला त कति
मेरो पनि त्यो पनि
बनवा ले है चीजवा जाने
लिखेर ले गयो।
तपाईँ घरमा 16 जना परिवार छ।
16 जना अर्को त खेमामा बस्छ छ, राउटी दिएछ।
कहाँ बस्नुहुन्छ तपाईँ?
सिडिओले लेखेर ले गयो, त्यो वार्डा पञ्चले काटिदियो। त्यो भन्छ रे सैनिकले हेऱ्यो हुस्ना नसाई नाम त छँदैछ, त्यो वार्डा पञ्चले बनाउँछ बनाउने नबनाएको बनाउने, त्यो गएर त्यो बनाउने, मेरो भोटै दिया छैन यसले भन्छ।
भोटे पर
त्यो वार्डा पञ्च
भनेको जाकिरजीले
से त्यो भोट दिया छैन रे, नाम छँदैछ सिडिओले लेखेर
वडा अध्यक्षले सकेसम्म आफ्नो आफन्तहरूलाई हेरी हेरी मुख हेरी हेरी घर बन्नेछ जति नि।
जनप्रतिनिधि भएपछि जनताको समस्या सुन्ला नि, सङ्घीयता आएपछि जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधि भएपछि जनताको एकदमै ग्रासरुटका जनताको नि कुरा सुन्ला नि भनेर भोट हालेका र जिताएका जनप्रतिनिधिहरू, जसले भोट हाले उनीहरूले मात्रै घर पाउने के पीडितहरू, पीडित अब भोट हालेका व्यक्ति मात्रै पीडित बन्नुपर्ने, पीडित हुने? दर्शकवृन्द, हामी यसको चाहिँ जवाब खोज्नको लागि वडा कार्यालयमा वडा अध्यक्ष जनप्रतिनिधिसँग फेरि हामी गएर यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। जवाब लिएर छाड्नेछौँ, वडा अध्यक्षसँग जवाब लिएर छाड्नेछौँ। सरकारी पैसामा यसरी राजनीति गर्न पाउँदैन कसैले पनि। किन बनेन घर? आउनुहोस्, तपाईँलाई वडा अध्यक्षसँगका संवादहरू म तपाईँलाई देखाउन चाहन्छु। हामी केन्द्रित हुन्छ अब वडा अध्यक्षसँगको कुराकानीमा।
गाछी टोला त्यसैमा चौकी पुरै छ मान्छेको
सब चीज छान छान के ले जाके बर्तन भाँडा दोसरा ठाउँ
घर।
दर्शकवृन्द, हामी यहाँ पीडितहरू सँगसँगै वडा नम्बर 6 का वडा अध्यक्ष जाकिर हुसेनजीको घरमा आएका छौँ। जाकिरजी, स्वागत छ।
ल ल, तपाईँलाई धेरै धेरै स्वागत छ।
पीडितले घर नपाउने तपाईँले सरकारी पैसामा राजनीति गर्ने के हो यो?
त्यसमा हामीहरूको राजनीतिक थिएन। त्यहाँ यहाँबाट त्यो जुन गाउँपालिकाले त्यो सङ्कलन गर्यो 88वटा, जनपदले लिस्ट उठायो त्यो 88वटा, अनि हामी त्यसमा त्यो निर्भर थियो त्यति बेला घर आउँछ भनेर। अनि उताबाट त्यो केन्द्रबाट त्यो कहाँबाट लिस्ट गयो त्यो हामीहरूलाई थाहा भएन।
वास्तविक पीडित कति परिवार हो भन्नुहोस् तपाईँको वार्डमा?
हाम्रो त्यो त्यही 88 त 88 नै यो, त्यसमा पनि अलिकति यताउता भएर त्यो 88 त त्यो एकदम
88मा अहिले 41 जनाले मात्रै घर पाए, अनि बाँकी अब के हो, पालमुनि बस्ने?
41वटा मात्रै पाएछ। त्यो पालमुनि बसे त त्यसमा त्यो खर सर यताउता त्यो गरेर त्यो बसेका छन्, त पालमुनि पनि बसेका छन्, यसै अब तर त्यो व्यवस्थित छन्,
ए, पालमुनि व्यवस्थित छन्।
अव्यवस्थित छन्, त्यसमा व्यवस्थित छैन त्यो। त्यो पालमुनि छन्।
अनि तपाईँले त आफ्नो आफन्तको त 3-3वटा घर बनाउनु भयो भन्ने कुरा आइरहेछ, के हो यो?
यो सबै झुटो कुरो हो। मेरो आफन्त कसैको घरै बनेको छैन। त्यो सबभन्दा कुरो मेरो आफन्तको घरै बनेको छैन। यो सबै झुटो कुरो। त्यही झुटो कुरो गरेर त्यहाँ सिडिओ साहबले भन्नुभयो, यहाँको केही अब अफवाह उठाएर त्यो सिडिओ साहबले गएर भन्यो। अनि उहाँले आएर के भन्यो, त्यो पुरै त्यति काटिदिनु भयो। मेन कुरा त्यही हो। मेरो आफन्त त मेरो यहाँ आफन्त कोहीको बनेकै छैन। त्यो सबभन्दा पहिला त्यो जसले भनेको छ नि त्यो एकदम फटाहा कुरा गरेको छ। आफन्तको मेरो मेरो
अनि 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 यो घर बन्नको लागि, पीडित हुनको लागि तपाईँलाई भोट दिनुपर्ने?
भोटको त्यसमा कुरै छैन। त्यो
तपाईँले भने होइन?
कसले भनेको छ त्यो?
तपाईँले भने होइन अहिले? जस्तो प्रस्ताव लिएर आउँदाखेरि, सुन्नुहोस् है, प्रस्ताव लिएर आउँदाखेरि तैँले मलाई भोट दिएको छैनस्, तेरो नाम हुँदैन भन्नुभएको थियो।
कसले मैले भनेको? कसले? मैले भोट दिएछ त्यो कसैले भने? अब लोक अब कसलाई म भनेको छु कि भोट दिएछ छैन, म त्यसको घर बनाउँदा त्यो यसमा सोध्नुहोस्, यससँग सोध्नुहोस्, कसलाई भनेको छु?
एकछिन एकछिन,
सही बात है मर्द का पेटो नाम रहे सीडीओ जाके लिखलक आर्थिक क्षति है, आर्थिक क्षति है।
तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्। अघि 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 तपाईँ भन्नुहुन्थ्यो, तपाईँले भन्नुभयो होइन भोट दिएन मलाई भन्नु।
हाँ हाँ, सीडीओ लिखे लेकर नाम रहे सैनिक नाम रहे हुसनैन अंसारी। कहने त भाइ वाडा मुखियाले भने बनाउने ना बनाउने कसै बनाउने नाम छँदैछ त्यो मने गरिदिया छ, त्यो भोट दिया छैन रे भन्नु त्यस्तो भनेको छ।
यो मेरै मान्छे हो, सबभन्दा कुरो यो मेरै मान्छे हो, यो मेरो भोटर हो। अब यसलाई मैले भन्छु, कसले भनेको यसलाई यो मेरो भोट दिएछ नि, यो सबै मेरो नजिकको मान्छे हो, यो मेरो सबभन्दा नजिकको मान्छे हो।
त्यो गाउँ
सिडिओले के गर्यो त्यो होइन उहाँको आंशिक क्षति छ भनेर मैले आंशिक क्षति कसरी भित्र गएर हेर्नुहोस्, त्यो सबै देवाल करेको छ, माथिको सबै उडिया छ, अनि त्यो आंशिक क्षति कसरी भन्नुभयो? त्यहाँ विवाद पनि भयो। अनि 2-3 चोटि मैले पार्टीको जति यहाँ अध्यक्षलाई, हाम्रो जति जिल्लाको अध्यक्षलाई सबैजनालाई मैले लिएर गएँ, केही सुनवाई गर्नु भएन सिडिओ साहबले। यो कुरा म त्यो केन्द्रसम्म पुर्याएको छु अनि त्यो प्रदेशसम्म पुर्याएको छु।
वडा अध्यक्षज्यू, जस्तो 3 नम्बरको र 6 नम्बरको सिमानामा केही विवाद छ तपाईँहरूको बिचमा?
हो हो हो, यो सीमा यो विवाद छ। सबभन्दा पहिला हाम्रो गाउँमा एकजनाको त्यो दुईवटा नाम मन्जुर मिया भने दुईवटा नाम छ। एकजना पयमर मियाको छोरा मन्जुर मिया, एउटा नसरुद्दिन मियाको छोरा मन्जुर मिया, दुईजना छ। तर सिडिओ साहबले के भन्नु होइन एकजना छ भने एकजनाको दुईवटा नाम आएछ भनेर उहाँले मैले त्यहाँबाट सिफारिस गरेर त्यो प्रमाणित गरेर पठाइसकेँ, तैपनि उहाँले मान्नु भएन, उहाँले नाम काटिदिनु भयो। अनि उहाँको भनाइ के छ भने वडा अध्यक्षले काटेको छ। मेरो सिफारिस त्यहाँसँग छ, त्यो गएर सोध्नुहोस्। मेरो दुइटैको सिफारिस गरेको छु, दुईजनाको हो, दुईजना हो भनेर त मैले सिफारिस गरेको छु, तर उहाँले मान्नु भएन। अनि त्यो सबै इल्जाम मलाई म माथि आएछ। त्यो
अहिले 35वटा घर बन्न बाँकी छ तपाईँको वार्डमा।
35वटा घर बनाउनु पर्छ बाँकी छ।
अब के हुन्छ,
अब त्यो हामी त्यहाँ माग गरेका छौँ। अस्ति हाम्रो ईश्वर पोखरेलजी पनि आउनुभएको थियो, अनि त्यो लालबाबु गद्दी पनि आउनुभएको थियो, प्रदेश मुख्यमन्त्री। उहाँले ईश्वर पोखरेलसँग कुरा गर्नुभयो, उहाँले बनाउनै पर्छ भनेर उहाँले भन्नुभयो, उहाँले प्रतिबद्धता गर्नुभयो कि ठिक छ म त्यहाँ थप्छु अनि बनाउन उ गर्छु भनेर।
कहिलेसम्म हुन्छ यो भन्नु?
अब यो त उहाँले पास गरेर कहिलेसम्म हो, तर उहाँ प्रतिबद्धता गर्नुभयो कि म बनाउँछु, त्यहाँ जति छुटेको छ त्यो बनाउँछु भनेर।
भनेको यहाँ पब्लिकले अहिले अघि जसरी भने कि भोट घर बनाउनको लागि भोट चाहिनुपर्ने,
त्यस्तो कुरा छैन, त्यो अफवाह कुरो हो। अब उहाँको कुरा भन्नु, उहाँको कुरा तपाईँले बुझ्नु भएन। उहाँले भनाइअनुसारको सिडिओले काटिदियो, वास्तविक कुरो सिडिओले काटेको छ। म जति भने पनि उहाँले सिडिओले मान्नु भएन, उहाँले काटिदिनु भयो।
सीडीओ काटेन, सीडीओसँग यो घुमेर कटवायो,
कसले
घुमेर घुमेर
ये मुखिया जी कटवावल बनो चाहे ना बनो,
उहाँको कुरा के छ भने उहाँको 3 नम्बर कुरो हो। सबभन्दा पहिला उहाँको 3 नम्बर कुरो हो। उहाँ 3 नम्बर गएर सोध्नुहोस्, मसँग त्यो वास्तविक कुरो छैन त्यो।
ना एक नंबर कुरो यहाँ ये कटवावलन सीडीओ से खड़ा होके।
ओके ओके ओके, ल अब सुन्नुहोस्, अब यो जनताको आक्रोश हो।
यहाँ
कटवावलन हमर दूबर के और रुपया ले लेके घर
कसले भन्यो?
अनि
मैले भने हो, उहाँसँग सोध्नु।
रुपया ले लेके घर के बनवावलन, घर ले ले भोट दी।
अनि
उसले अर्को वार्ड अध्यक्षले त्यो कुरा उहाँ भन्नुभयो, उहाँको भनाइअनुसार त्यो अर्को वार्ड अध्यक्षले भनेको छ।
जस्तो सबभन्दा क्षति तपाईँको वार्डमा छ बढी होइन?
हो,
अब 35वटा घर बन्न बाँकी छ होइन?
बाँकी छ,
35वटा घर बन्न बाँकी छ। अब तपाईँलाई पनि अप्ठ्यारो पर्छ नि त।
धेरै अप्ठ्यारो पर्छ। उहाँले सिडिओ साहबले काटिदिनु भयो। यहाँ त कतिचोटि मार गर्न पनि मान्छे आइसकेको थियो, किनकि वार्ड अध्यक्षले काटेको छ। वार्ड अहिले पनि तपाईँले सुन्नुभएछ त्यो वार्ड अध्यक्षले काटेको छ, वार्ड अध्यक्षले काटेको छ। तर वास्तविक कुराको यो सिडिओ साहबले काट्नुभयो। अनि विवाद गरे
काट्नुको कारण के हो? जग्गाहरू नमिलेको कारण हो
होइन, उहाँको भनाइ के छ, बाहिरबाट हेर्नुभयो, बाहिरबाट हेर्नु छाना माथिको उडेको थियो, भित्र करेक्ट थियो, तर भित्र घुस्नु भएन। बाहिरबाट यो आंशिक क्षति हो भनेर त्यो लेखिदिनु भयो। मेन कुरा त्यही हो।
भनेको यहाँ सिडिओको कमजोरी देखियो।
सबैभन्दा ठुलो सिडिओको कमजोरी हो। सिडिओ अब जानी जानी त्यस्तो काटेको थियो। हाम्रो मुख्यमन्त्रीले हिजो भनिदिनु भयो कि यो सबैभन्दा ठुलो बदमासी सिडिओले गरेको छ, यो सिडिओको कारणले यो हाम्रो गाउँमा यति बवाल भइरहेछ। त्यो यो सबैजना मान्छे भन्ने त्यही हो। उहाँलाई थाहा छैन कि यो कसले काट्यो, कसरी काट्यो। म जति भने पनि सिडिओले मानेन, अनि उहाँले काटिदिनु भयो। गाउँको मान्छे त भन्छ त्यो वार्ड अध्यक्षले काटेको छ। मेन कुरा त्यही हो।
हस्, तपाईँलाई धन्यवाद छ।
ल ल ल ल ल सोध्नु
अब उहाँहरू यस्तो पब्लिकले आउनु भएको छ होइन? अब ठिक छ, होइन मैले सोधिसकेँ पब्लिकहरूले पनि मलाई घेरे होइन, हामी पनि जान्छु भनेर आएँ, यहाँ आएँ, के असर त छैन परेको होइन?
छैन छैन त्यस्तो।
Thank you. चिनेको मान्छे ल पानी
घर नहीं बनल
यो मास
पहिले।
यहाँबाट खिच्नु नि, यहाँबाट खिच्नु नि हामीलाई।
सब लोग साथ बोलता।
पहिले यहाँ प्रदेश सरकारले, केन्द्र सरकारले चारू ओरी जाके लिस्ट लेकिन एक और बात कहनी के गलती कर कहनी के हम कतनो कुछो करेम नु, हम कह सकत नहीं। हम।
शनिबार भोलि हो, आज शुक्रबार भयो, अफिस our छैन, आइतबार म सिडिओ कार्यालयमा जान्छु, के भन्छ त्यसपछि म तपाईँहरूलाई है त।
हमरा कोई नहीं है, केहू नहीं के मुसमात बा, घर में पानी ढुकल बा ठेहुन।
गाउँमा बहुत आदमी घर नहीं के बनल, बहुत आदमी घर छुटल बा। बोला ना, बोला ना हमें।
दर्शकवृन्द, यस्तो पनि विडम्बना, यस्तो पनि स्थिति, हामीले घर हस्तान्तरण गर्यो भनेर छाती पिट्ने अवस्था छैन सरकार। अहिले तपाईँले जसरी मसँग, म नाथी एउटा पत्रकार, सामान्य पत्रकार माथि त यहाँका पीडितहरूले यति धेरै गुहार मागिरहेका छन्, यति धेरै सहारा खोजिरहेका छन् भने सरकार तपाईँले त गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ। दोषमाथि दोष एकले अर्कालाई थोपरेर मात्र हुँदैन। प्रभावितहरूले घर पाएनन्, तिरपाल मुनि बर्खाको समय कसरी गुजारिरहेका होलान्, टन्टलापुर घाम कसरी गुजारा गरिरहेका होलान्, कसरी सहिरहेका होलान्, त बुझ्नु पर्यो नि सरकार। आज एउटा सामान्य पत्रकारसँग यति धेरै चिच्याहाट गरिरहेका छन्, अपिल गरिरहेका छन् कि हामीलाई यो भएन, यो भएन, हाम्रो नाम काट्यो, रोइरहेका छन्। तपाईँले जमात हेरिरहनु भएको छ, यति धेरै आशा हामी माथि गरिएको छ, तर हामीले तपाईँलाई औँला ठडाउनुको अर्को विकल्प हामीसँग छँदै छैन। हामीले घर बनाएर दिने होइन। तर सरकार हेर्नुहोस्, यो यथार्थ वास्तविक चित्र हो। यो वडा अध्यक्षले समेत हात उठाएको अवस्था छ, के गर्न सक्दिनँ भनेको अवस्था छ। अब के हुन्छ, यी जनतालाई के गर्छौ, के गर्न सकिन्छ सरकार? त्यो भन्दै घमण्ड र गर्व गर्नुपर्ने अवस्था छैन। हो, नेपाली सेनाले 44 महिनामा घर बनाएर दियो, हामी सलाम गर्न चाहन्छौँ, तर यो पर्याप्त होइन। 50% घर त बन्न बाँकी नै छ। कहाँ भयो, कहाँ त्रुटि भयो, यो कसले त्रुटि गर्यो? वडा अध्यक्षले गर्यो, सिडिओले गर्यो, अथवा कसले गर्यो? आश्वासन मात्र होइन। बर्खा गयो, अब जाडो महिना आउँछ, ठिराउने समय आउँछ। यही ठाउँ हो जाडोले कठाङ्ग्रिएर हरेक वर्ष ज्यान गुमाउने, यही ठाउँ हो, यही तराई हो। समयमै ख्याल रहो सरकार। यो भन्दै आजलाई म प्रदेश 2 को बारा जिल्ला, जहाँ टोर्नाडो पीडित रहे, विनाशकारी हावा हुरी आयो, यो पीडित प्रभावित क्षेत्रबाट क्यामेरामा महेश्वर अधिकारी सँगसँगै सन्तोष देउजा पनि बडो भाविल हृदयका साथ बिदा हुन चाहन्छु। नमस्कार।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।